प्रिय दर्शकवृन्द नमस्कार। दैनन्दिनीमा यहाँहरूलाई हार्दिक स्वागत जनाउँदछु। दार्जिलिङ पहाडमा छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलन चर्किरहेको समयमा बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई दार्जिलिङ पहाड चढ्ने एउटा बहाना चाहिएको थियो। बस एउटा बहाना, अनि त्यो बहाना इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन अर्थात् इल्टाले तिनलाई भाग्य विधाताको नाउँले जुन उपनाम छ त्यसले सम्मानित गर्ने एउटा कार्यक्रम आयोजना गरेर ममता ब्यानर्जी अहिले इल्टाको घोडामा चढेर कालेबुङ आइपुग्ने छिन्। छुट्टै राज्य गोर्खाल्यान्ड भनेपछि ठाडै विरोध गर्ने मुख्यमन्त्री ममता ब्यानर्जीको यसपल्ट कालेबुङ भ्रमण कस्तो हुने हो, तिनले लेप्चाहरूको कार्यक्रममा आएर के घोषणा गर्ने हुन्, अहिले सबैको निम्ति कौतूहलताको विषय नै बनेको छ। बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको कालेबुङ आगमनलाई लिएर कालेबुङ सहरको मुटु मानिने डम्बर चोकमा अहिले तृणमूल कंग्रेसको झण्डा फरफराइसकेको छ। दार्जिलिङ जिल्ला हिल तृणमूल कंग्रेसका कार्यकर्ताहरूले बिहानै पार्टीको झण्डा डम्बर चोक अनि मेन रोडमा लगाइसकेका छन्। पार्टीका झण्डा यसरी पहिलोचोटि कालेबुङ सहरमा फरफराइरहेको छ। यसभन्दा अघि गोजामोमोबाट तृणमूल कंग्रेसमा शीर्षस्थ नेताहरू जाँदा पनि तृणमूल कंग्रेसको झण्डा यसरी कालेबुङ सहरमा फरफराएको थिएन। तर यसपल्ट इल्टाले आयोजना गरेको प्रोग्राममा मुख्यमन्त्री ममता ब्यानर्जीको आगमनलाई केन्द्र गरेर दार्जिलिङ जिल्ला हिल कंग्रेसले कालेबुङ सहरको डम्बर चोक, मेन रोड लगायत अन्य स्थानहरूमा तृणमूलको झण्डा पुरै गाडिसकेका छन्। तर यता अन्य दार्जिलिङ पहाडको सत्तासीन पार्टी एवं प्रमुख दल गोजामोमोको झण्डा भने अहिले कालेबुङ सहरमा नगण्य बनेको छ तृणमूलको झण्डा हेरेर। ममता ब्यानर्जीको कालेबुङ आगमनलाई केन्द्र गरेर घरभित्र जनता आज अनि भोलिको निम्ति गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले घोषणा गरिसकेको छ। सोही अनुरूप आजदेखि दार्जिलिङ पहाडका मानिसहरूले घरभित्र जनता कार्यक्रमलाई सहृदय पालन गरिरहेको छ। घरभित्र जनता कार्यक्रम विगतको दिनहरूमा भन्दा आज अलिकति फरक देख्न पाइएको छ, किनभने आज यो घरभित्र जनता कार्यक्रमलाई मानिसहरूले पालन त गरिरहेका छन् नै, तर एकाध मानिसहरू बाहिर पनि निस्किरहेको देख्नमा पाइएको छ। यद्यपि सम्पूर्ण सहर बजारमा जनशून्य जतिकै रहेको छ, जहाँ मानिसहरू सडकमा हिँडेको औँलामा गन्न सकिन्छन्। मानिसहरू सहरमा कम्ती नै निस्के तापनि अहिले भोलिको कार्यक्रमलाई ममता ब्यानर्जीको आगमनलाई केन्द्र गरेर सीआरपी, पुलिस लगायत अन्य अर्धसैनिक बलहरू कालेबुङ सहरमा एकाधिक मात्रामा भित्रिसकेका छन्।
यो हो कालेबुङको व्यस्त रहने मेन रोड। कालेबुङको दैनिक व्यस्त रहने सडक मेन रोडमा अहिले तृणमूल कंग्रेसको झण्डा फरफराइरहेको छ। पहिलोचोटि कालेबुङको मेन रोडमा तृणमूल कंग्रेसको झण्डा फरफराएको हामीले देखेका छौँ। यसभन्दा अघिका दिनहरूमा तृणमूल कंग्रेसका महामहिम अर्थात् मुख्यमन्त्री दार्जिलिङ पहाड अर्थात् कालेबुङ आउँदा पनि यसरी तृणमूल कंग्रेसको झण्डा कालेबुङको मेन रोडमा कहिले फरफराएको थिएन। तर यसपालिको कार्यक्रमलाई मध्यनजर राखेर कालेबुङको मेन रोडमा गोजमुमोको झण्डा देख्न पाएका छैनौँ हामीले। यहाँ केवल तृणमूल कंग्रेसको झण्डा उनका पार्टी समर्थकहरूले लगाइरहेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीको आगमनलाई केन्द्र गरेर अहिले कालेबुङ सहरमा पुलिस बल तैनात गरिसकेको छ। कालेबुङ सहरमा पुलिसका उच्च अधिकारीहरूले हिजोदेखि नै डेरा जमाएर बसेका छन्। अहिले घरि दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले दार्जिलिङमा घरभित्र जनता कार्यक्रम घोषणा गरे पनि अहिले सहरमा मानिसहरू, दार्जिलिङका मानिसहरू घरभित्र जनता कार्यक्रमलाई स्वतः पालन गर्दै घरभित्र नै बसेर आन्दोलनलाई सहयोग पुर्याइरहेका छन्। तर यता मुख्यमन्त्रीको आगमनलाई केन्द्र गरेर पुलिस बलहरू सहरमा छ्यापछ्याप्ती देख्न पाइरहेका छौँ।
Stuff.
Security, we can't divulge you the security details as such, but adequate security arrangements will be made so that the program goes off smoothly, that no untoward incident takes place.
Okay.
We are taking all possibilities into consideration to ensure that the movement and the visit of the VIP goes off very peacefully and without a hitch.
Okay.
That's the idea, and we have to ensure that no news happens while a visit is there. So for all that, whatever adequate measures are to be taken, we are taking all adequate measures.
Fair enough.
Outside force and officers have also been brought in, and we are covering up each and every aspect, whether it's a place of stay.
What would be the strength of your police and as well as paramilitary forces?
That's what I'm saying, it's really adequate.
Okay.
We quite adequate number, which we feel is needed for an arrangement of this sort, especially considering the situations. So hopefully with the line of route or the place of stay or the venue of the meeting, every place would be covered in such a manner that nothing untoward takes place and we are able to pass this meeting very peacefully.
Indigenous Lepcha tribal एसोसिएसनले बङ्गालकी लिएर इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले आफ्नो कार्य युद्ध स्तरमा थालिसकेको छ। एकातिर ममता ब्यानर्जीलाई भाग्यविधाताको नामले, उपनामले सम्मानित गर्ने कार्यक्रम युद्ध स्तरमा चलिरहेको छ भने अर्कोतिर दार्जिलिङ पहाडमा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनले सम्पूर्ण पहाड बन्द रहेको छ। उक्त बन्दलाई केन्द्र गरेर अहिले घरि कार्यक्रममा लेप्चा दाजुभाइहरू आउनको निम्ति यातायातको असुविधालाई केन्द्र गरेर लेप्चा समुदायका मानिसहरू अघिबाटै यो टाउन हल परिसरमा डेरा जमाएर बसेका छन्। केही दिन अघि मात्र दार्जिलिङ पहाडमा शान्ति बहाली को माग गर्दै लेप्चा समुदायका मानिसहरूले यहाँ धरना सुरु गरेका थिए। तर उक्त धरनालाई लेप्चा राइट मुभमेन्टले हिजै मात्र फिर्ता गरिसकेको घोषणा गरेको छ। उक्त धरना फिर्ता गरे तापनि लेप्चा समुदायका मानिसहरू भोलि मेला ग्राउन्डमा हुने कार्यक्रमलाई मध्यनजर राखेर अहिले टाउन हल परिसरमा नै डेरा जमाएर बसिरहेका छन्। दार्जिलिङ पहाडमा घरभित्र जनता कार्यक्रम सञ्चालन भइरहेछ। घरभित्र जनता कार्यक्रमलाई सफल पार्न यहाँका मानिसहरू घरभित्र नै बसेका छन्। तर लेप्चा समुदायको भोलि हुने कार्यक्रमलाई लिएर लेप्चाहरू भने अहिले घरि सडकमा घरभित्र जनता कार्यक्रमलाई कुनै परवाह नै नगरेर हिँडिरहेको हामीले देख्न पाइरहेका छौँ। दार्जिलिङ पहाडमा चलेको छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनले यसपल्ट सबैलाई प्रभावित बनायो। प्रभावित यहाँसम्म भयो कि मेरो पछाडि देख्दै गरेको मेला ग्राउन्डमा सम्पन्न हुँदै गरेको शहीद कप फुटबल पनि बिचैमा स्थगित गर्न पर्यो। एकाध मेचहरू खेलहरू सम्पन्न भइसकेको थियो, खेलाडीहरू कालेबुङ आइसकेका थिए, अझ खेल्न बाँकी नै थियो। उक्त फुटबल खेला पनि दार्जिलिङ पहाडको छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनले प्रभावित भएपछि बिचैमा स्थगित गर्न पर्यो। त्यसपछि कालेबुङमा पर्वको रूपमा पालन गरिने स्वतन्त्रता दिवसको कार्यक्रम पनि यही मेला ग्राउन्डमा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनकै निम्ति मानिसहरूले पालन गरेनन्। पहिलोचोटि कालेबुङको मेला ग्राउन्डमा पर्वको रूपमा पालन गरिने स्वतन्त्रता दिवस मानिसहरूले गोर्खाल्यान्ड आन्दोलनको निम्ति तिलाञ्जली दिँदै कसैले पालन गरेनन्। तर त्यही मेला ग्राउन्ड हो, मेरो पछाडि देख्दै गरेको मेला ग्राउन्ड हो, जहाँ दार्जिलिङ पहाडमा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनले प्रभावित भएको कुराहरूलाई पर पन्साएर दार्जिलिङ पहाडमा चलेको आन्दोलनलाई पर पन्साएर इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले आयोजना गर्न गइरहेको बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई सम्मानित गर्ने कार्यक्रम यहाँ सम्पन्न हुन गइरहेको छ। आन्दोलनलाई कुनै वास्ता नै नगरी, यहाँ चलेको कार्यक्रमलाई कुनै परवाह नै नगरी अहिले इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले मेला ग्राउन्डमा भोलि हुने कार्यक्रमलाई मध्यनजर राखेर आफ्नो तयारी युद्ध स्तरमा गरिरहेका छन्। मैदानमा लेप्चा समुदायका मानिसहरू व्यापक सङ्ख्यामा भेला भइरहेका छन्। उनीहरूले पण्डाल निर्माणको कार्यलाई युद्ध स्तरमा जारी राखेका छन्। अर्कोतिर मेला ग्राउन्डको वरिपरि पुलिस बलहरू पनि तैनात भइसकेको छ। उनीहरूले विभिन्न स्थानहरूमा आफ्नो ठाउँ चिन्हित गरेर बसिसकेका छन्। मुख्यमन्त्रीको सुरक्षालाई मध्यनजर राखेर पुलिसले मेला ग्राउन्डमा धेरैचोटि निरीक्षण गरिसकेको छ। यति मात्र होइन, मेला ग्राउन्डमा ममता ब्यानर्जी जुन स्टेजमा उभिने छिन् त्यो स्टेजलाई मध्यनजर राखेर स्टेजबाट बाहिर, मेला ग्राउन्डको बाहिर जति पनि तपाईँले बिल्डिङहरू देख्नुहुँदैछ उक्त बिल्डिङहरूमा पनि पुलिसले कडाभन्दा कडा निगरानी राखेको छ। कुनै पनि समय मुख्यमन्त्रीलाई केही हुन सक्ने कुरालाई मध्यनजर राखेर पुलिसले आफ्नो लोकेसन सम्पूर्ण रूपले तयारी गरिसकेको छ। कालेबुङ सहरमा जनताको नाउँमा सनसनीपूर्ण पोस्टर देखा परेको, लगातार देखा परेको आज 3 दिन भयो। यसभन्दा अघि दुईचोटि हिजो पनि जनताको नाउँमा पोस्टर कालेबुङ सहरमा देखा परेको थियो भने अस्तिको दिन पनि जनताको नाउँमा कालेबुङमा पोस्टर देखा परेको थियो। जनताको नाउँमा आज कालेबुङ सहरमा देखा परेको पोस्टर भने अलग्गै किसिमको रहेको छ। आज कालेबुङ सहरको मेन रोडमा टाँसिएको यो जनताको नाउँमा टाँसिएको पोस्टरमा विधायक अनि सभासदहरूलाई खुल्ला रूपले चेतावनी दिएको छ। उनीहरूले जनताको नाउँमा काम नगरेर आफ्नो फाइदाको निम्ति मात्रै भाइ भतिजावाद, घुसखोरी आदिलाई प्रस्टाइरहेको, फस्टाउने मौका दिइरहेको यो जनताको नाउँमा टाँसिएको पोस्टरमा उल्लेख गरिएको छ। यसरी नै बन्द विषयमा पनि विमल गुरुङले जवाब दिनुपर्ने पनि जनताको नाउँमा टाँसिएको पोस्टरमा उल्लेख गरिएको छ। छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा आन्दोलित बनेको पहाडमा मुख्यमन्त्री ममता ब्यानर्जी आज कालेबुङ बेलुकासम्ममा आइपुग्ने स्पष्ट भएको छ। अनि भोलिको कार्यक्रमलाई सफल बनाउन विभिन्न तबकाबाट इल्टाका कार्यकर्ताहरू पनि उपस्थित हुने क्रम जारी रहेको छ। अर्कोतिर ममता ब्यानर्जीको कार्यक्रमलाई सफल बनाउन पुलिस बल पनि सक्रिय रूपले लागि परेका छन्। पुलिस बलहरू विभिन्न स्थानहरूमा तिनको सुरक्षालाई लिएर अहिले तैनात रहेका छन्। अनि एकातिर दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले घरभित्र जनता अगावै घोषणा गरिसकेको छ। आज अनि भोलि घरभित्र जनता कार्यक्रम यहाँ घोषणा गरेको छ। स्थानीय मानिसहरू घरभित्र जनतालाई अङ्कमाल गरेर आत्मसात गरेर कोही पनि बाहिर निस्किएका छैनन् भने भोलि घरभित्र जनता कार्यक्रम कस्तो हुने हो भन्ने एउटा गहिरो प्रश्न छ। मुख्यमन्त्रीको आगमनलाई केन्द्र गरेर घरभित्र जनता गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले फ्याँके पनि उक्त कार्यक्रम सफल हुने हो होइन भन्ने एउटा प्रश्न भविष्यकै गर्भमा लुकेको छ। यसरी हामी आन्दोलनको अनि कार्यक्रमको जानकारीहरू तपाईहरूलाई पल पलको दिने रहनेछौँ। आजलाई बिदा चाहन्छौँ, भोलि पुनः भेट हुने नै छौँ। तबसम्म निम्ति आज्ञा दिनुहोस्। नमस्कार।